कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। आदरणीय पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर रहनुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा हामी श्रीमद्भागवतका चर्चामा रहेका छौँ र प्रत्येक अध्यायहरूका कथाहरूका चर्चा परिचर्चा गर्दै आज पनि त्यही चर्चालाई लिएर म उपस्थित भइसकेको छु। शुकदेवजी महाराज राजा परीक्षितलाई यी दिव्य कथाहरू श्रवण गराउनुहुँदैछ। मैत्रेय मुनि विदुरजीलाई पनि यी दिव्य कथाहरू श्रवण गराउनुहुँदैछ। शुकदेवजी महाराज आज भन्नुहुन्छ, हे राजन, जब मैत्रेय मुनिले भगवानको महिमाको बारेमा अद्भुत विवेचना गर्न थाल्नुभयो, त्यो अद्भुत विवेचनालाई सुनेर विदुरजी अत्यन्त प्रसन्न हुनुभयो, अत्यन्त खुसी हुनुभयो र मधुर वाणीद्वारा मैत्रेय मुनिसँग सोध्नुहुन्छ, हे गुरुदेव, भगवानलाई हामी निर्गुण भनेर भन्दछौँ अनि निष्काम पनि भनेर भन्दछौँ। यस्ता निर्गुण र निष्काम परब्रह्म परमात्मा भगवानमा यो संसारको लीला गर्ने, सृष्टि गर्ने यो इच्छा कहाँबाट उत्पन्न हुन्छ? यो लीला गर्ने इच्छा केबाट हुन्छ, कसरी हुन्छ? अनि त्यस्तै भनेको देश काल परिस्थिति भगवानमा भनेको त्यो समाहित छैन भन्ने हामीले सुनेका छौँ। भने यो लुप्त रहेको जुन कर्महरू छन्, यी कर्महरू मायाको सम्बन्धमा परेर भगवानले किन यो लीला यत्रो लीलाहरू रचना गर्नुहुन्छ, त्यो पनि मलाई बताइदिनु पर्यो, म सुन्न चाहन्छु। र मनुष्य जीवहरू जो प्राणीहरू ब्रह्मको अंश भनेर भनिन्छ, मनुष्यलाई त ब्रह्म स्वरूप पनि भनेर भनिन्छ। भनेदेखि यो कर्मको क्लेशमा ब्रह्म स्वरूप भएपछि कर्मको क्लेशमा अज्ञानतामा किन यसरी झुम्बिन्छन्, किन यसरी भनेको बाँधिन्छन्, ती कुराहरू पनि मलाई बताइदिनु पर्यो भनेर भन्नुहुन्छ। अमुष्य दुर्भगत्वं वा क्लेशो वा कर्म भीकुत, कर्म बन्धनमा, क्लेशमा, दुःखमा, पीडामा किन यसरी बाँधिएर बसेका छन्? हे गुरुदेव, हजुरले मलाई यो सम्पूर्ण जुन मेरो सन्देह छ, यो सन्देह बताइदिनु पर्यो, यो सन्देहको निराकरण गरिदिनु पर्यो भनेर विदुरजी महाराजले सोध्नुभयो। त्यति बेला मैत्रेय मुनि भन्नुहुन्छ, हेर विदुर, माया बन्धन र यो कर्म भनेको भगवानमा त्यो छैन, तर पनि त्यसलाई लीला रूपमा भगवानले लीला गर्नको लागि, सत्य प्रतीत बनाउनको लागि र यस्तै हुन्छ है भनेर देखाउनको लागि अनेकौं लीलाहरू भगवानले रच्नुहुन्छ। जुन रचेको लीलाहरूबाट मोहित भएर जीवहरू, प्राणीहरू सबै भनेको त्यसको मायामा मोहित भएर यो संसारमा बस्दछन्। र त्यो बसेको कारणले उनीहरूमा अज्ञानता भयो, अज्ञानताको कारणले गर्दाखेरि बन्धनमा पर्दछन्। तर जसले ती बन्धनहरूलाई टुटाउँदछ, जसले छुटाउँदछ, निष्काम भक्तिमा लाग्दछ भनेदेखि त्यो जीव ईश्वरको प्यारो हुन्छ र ईश्वरमा निष्काम भक्तिद्वारा भनेको उसले भगवानलाई प्राप्त गर्न सक्दछ। उसका अज्ञानताहरू हटेर जान्छन्, सबै समाप्त भएर जान्छन् र भगवानको त्यो माधुर्य लीलामा, आनन्दमा भनेको उनीहरू रहन्छन्। जसले भगवानका कथाहरू सुन्दाखेरि आनन्दित हुने, कीर्तन सुन्दाखेरि भनेको आनन्दित हुने, सांसारिक कर्महरूतिर लागे भने त्यो कर्ममा भनेको उनीहरू दुखी हुने ती कर्ममा लाग्दछन्। त्यस कारणले गर्दाखेरि भगवानको जुन कर्म छ नि त्यो कर्ममा नै उनीहरूको भनेको आनन्दता प्राप्त भएर जान्छ। मैत्रेय मुनिजी यहाँ आज विदुरजीलाई यी दिव्य कथाहरू श्रवण गराउनु हुँदैछ, यी दिव्य कुराहरूलाई भनेको यहाँनिर श्रवण गराउनु हुँदैछ र भन्नुहुन्छ यो संसारमा भगवानलाई जसले चिन्तन गर्दछ भनेदेखि उसले भनेको जसरी ब्रह्माले सृष्टिको पूर्वमा आरम्भमा भगवानको लीलाहरूलाई जानेर बुझेर भनेको सृष्टि त गर्नुभयो तर बन्धनमा पर्नु भएन, त्यस्तै भनेको यो संसारमा कर्म त गर्दछन् ती जीवहरूले, तर उनीहरूले भनेको अन्त्यमा गएर मुक्ति पनि प्राप्त गरेर जान्छ। जब मैत्रेय मुनिले यो कुरा बताउनुभयो त्यति बेला पुनः विदुरजी भन्नुहुन्छ, गुरुदेव हजुरले यी कुराहरू त मलाई बताउनुभयो, माधुर्यताको बारेमा पनि बताउनुभयो, भगवानको लीला को रूप बारेमा पनि बताउनु हुँदैछ, तर त्यसमा पनि मलाई अझै एउटा कुरा के लागिरहेको छ त भन्दाखेरि भगवानले यो संसारमा लीला गर्नुभयो, लीला रचना गर्नुभयो, सृष्टि गर्नुभयो, अनि सृष्टि गर्दै जाँदाखेरि भनेको भगवानलाई भनेको स्वतन्त्र पनि भनिन्छ, काहीँ काहीँ गएर भनेको पारतन्त्र पनि भनेर भनिन्छ, अर्काको अधीनमा हुनुहुन्छ भनेर पनि भनिन्छ। अनि त्यस्तै भनेको ब्रह्माजीले सृष्टि गर्दै जाँदाखेरि भनेको कुन कुन प्रजापतिहरूको पनि सृष्टि गर्नुभयो, ती प्रजापतिका भनेका छोरा नातिहरूको बारेमा के के रहेको छ त्यो पनि मलाई बताइदिनु पर्यो, मनुहरू कति रहेका छन् ती पनि मलाई बताइदिनु पर्यो। र यो सृष्टिको क्रममा पृथ्वीको धरातलको जुन सृष्टि गर्नुभयो 14 मण्डलको भनेर भन्नुहुन्छ, भूमण्डलको, यी 14 भुवनको जुन वर्णन गर्नुभएको छ त्यसमा भनेको खगोल भूगोल र त्यसका तल माथिका यी जुन कर्महरू छन्, यी सृष्टिहरू छन्, ती सृष्टि कुन कुन रूपमा रहेका छन् त्यो पनि मलाई बताइदिनु पर्यो। त्यस्तै भनेको ग्रह नक्षत्र ताराहरूको बारेमा के के छन् ती पनि तिनीहरूको बारेमा पनि मलाई बताइदिनु, म त्यो पनि सुन्न चाहन्छु। अनि अर्को कुरा भनेको कर्म गर्दाखेरि भनेको श्राद्ध आदि कर्महरू छ, श्राद्धको विधिहरू छ, त्यसमा भनेको दान छ, तप छ, श्रद्धा छ, यिनीहरूको भनेको दान तप श्रद्धा यिनीहरूको फल के के रहेको छ त्यो पनि मलाई बताइदिनु, म सुन्न चाहन्छु भनेर आज विदुरजी महाराज मैत्रेय मुनिसँग यसरी प्रश्न गर्न थाल्नुभयो। जब यी प्रश्नहरू विदुरजीको यो प्रश्न सुन्नुभयो नि मैत्रेय मुनिले, त्यति बेला भनेको भगवानका लीलाहरूमा प्रश्न उठाउने, भगवानका गुणहरूमा प्रश्न उठाउने, भगवानका कर्महरूमा प्रश्न उठाउने यस्ता विदुरजी भेटे, जसले भनेको भगवानकै कुराहरू भनेको श्रवण गर्न पाइन्छ, भगवानकै कथाहरूलाई भनेको उद्बोधन गर्न पाइन्छ, भन्न पाइन्छ भनेर आज मैत्रेयजी महाराज अत्यन्त प्रसन्न हुनुभयो र भन्नुभयो विदुरजीलाई, विदुर तिमीले जुन प्रश्न सोध्यौ नि भगवानको बारेमा, यो संसारको बारेमा होइन, तिमीले के सोध्दैछौ भन्दाखेरि जसमा भगवानका कर्महरू जोडिएका छन्, भगवत कर्महरू जोडिएका छन्, तिनको बारेमा तिमीले जुन प्रश्न सोध्यौ त्यसले गर्दाखेरि आज म अत्यन्त प्रसन्न भएको छु, अत्यन्त खुसी भएको छु। म तिमीलाई सम्पूर्ण भगवानका यी लीला चरित्रहरू, यी कर्महरू म सबै तिमीलाई बताएर जानेछु, अवश्य पनि सुनाउनेछु है भनेर आज मैत्रेय मुनि विदुरजीलाई सुनाउने प्रण गर्नुभएको छ। र हामी भोलिका दिनमा, पर्सिका दिनमा अरू अगाडि हामी यिनै कथाहरूलाई श्रवण गर्दै, यिनैहरूलाई श्रवण गर्दै, चिन्तन गर्दै, मनन गर्दै अगाडि बढेर जानेछौँ। तर हजुरहरूले नबिर्सिनुहोला, पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई सब्सक्राइब साथै सेयर गर्दै जानुहोला, लाइक पनि गर्दै जानुहोला र आफन्तहरूमा, आफ्नो मित्रताहरूमा सबैमा भनेको यो श्रवण गर्ने बानी बसाइदिनु होला र सबैलाई भनेको सुन्नुहोस् भनेर सेयर गर्नको लागि अगाडि बढाउनु होला भन्दै हजुरहरूबाट बिदा चाहन्छु। हस्त हजुरहरूको दिन मङ्गलमय रहोस्। जय श्री राधे।